ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवि जिन रचावै वाणी। मोरी सुधारी सुशववाती जासु कृपा नै कृपा गति। ओम नारायण नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, भागवत भगवान की जय हो, राधा रमण भगवान की जय। श्रीमद्भागवत चर्चा परिचर्चा सत्संग जे भने पनि गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। भगवानका गुणानुवादहरू वर्णन गर्दै आइरहँदा हिजो भगवानका लीलावतार कथाहरू हामीले अगाडिको हिजो भनौँ, अगाडिको एपिसोडमा भनौँ, अब अगाडिका दिनमा भनौँ, अगाडिको भागमा भनौँ, जसरी भने पनि सुनिसक्यौँ। अब आज भागवत द्वितीय स्कन्धको अष्टम अध्याय। यो अष्टम अध्यायमा के छ त भन्दा अब यहाँ विशेष गरी राजा परीक्षितले शुकदेव स्वामीलाई अन्य प्रश्नहरू थपिरहनु भएको छ, जिज्ञासाहरू थपिरहनु भएको छ। अब के के छन् त राजा परीक्षितका जिज्ञासाहरू, प्रश्नहरू भन्ने क्रमलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। अगाडि बढौँ। राजोवाच, राजा भन्नुहुन्छ, ब्रह्मणा चोदितो ब्रह्मन् गुणाख्याने गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शन। हे शुकदेव स्वामी, ब्राह्मण भनेको शुकदेव स्वामी, हे शुकदेव, श्री शुकदेव, निर्गुण परमात्माको चाहिँ गुण वर्णन गर्न, निर्गुण परमात्मा चाहिँ निर्गुण हुनुहुन्छ, त्यो उहाँको सगुण गुण वर्णन गर्न ब्रह्माजीद्वारा प्रेरित भएका सबैमा चाहिँ भगवत दर्शन गर्ने, सबैमा चाहिँ सर्वत्र यत्र तत्र सर्वत्र सबैमा चाहिँ भगवत दर्शन गर्ने नारदले जस्ता जस्ता अधिकारीहरूलाई जुन जुन प्रकारले चाहिँ बताउनु भएको छ यो ज्ञान हैन, ब्रह्माजीद्वारा प्रेरित भएर त्यो कुरा म सुन्न चाहन्छु भनिसकेपछि भन्नुहुन्छ फेरि वेदको तात्पर्य बुझ्ने हे शुकदेव स्वामी, वेद विधाम वरह, वेद वेत्ताहरूमा चाहिँ श्रेष्ठ हुनुभएका हजुर, कसलाई भन्नुहुन्छ? शुकदेव स्वामीलाई। कसले? राजा परीक्षितले। अद्भुत प्रकार पराक्रम भएका भगवान हरिका चरित्र लीलाहरू लोक कल्याणकारी छन्, जसको वर्णन स्वयं नारदजीले गर्नुभयो। त्यस्तो निर्गुण भएर पनि सगुण साकारमा आउने भगवानका भगवत तत्त्वहरू चाहिँ जान्न चाहन्छु म, त्यो चाहिँ मलाई भन्नुहोस्, कथयस्व, मलाई बताउनुहोस्। हजुरले मलाई आफ्नो आसक्ति रहित मनलाई भगवान कृष्णमा लगाउँदै शरीर त्याग्न सक्ने खालको उपदेश गर्नुहोस्। मैले चाहिँ मेरो आसक्तिलाई त्यागेर यो शरीरलाई चाहिँ कसरी भगवान कृष्णमा चाहिँ मनलाई चाहिँ लगाएर, भनौँ आत्मालाई चाहिँ कृष्ण परमात्मामा मिलाएर कसरी त्याग्न सकिन्छ, त्यो चाहिँ मलाई शरीर त्याग्ने उपाय पनि सिकाउनुहोस्। प्रश्न गर्दै हुनुहुन्छ राजा परीक्षित। हेर्नुहोस्, सधैँ भगवानका पवित्र लीलाहरूको श्रद्धापूर्वक श्रवण गर्ने र कीर्तन गर्ने भक्तहरूमा चाँडै नै भगवान प्रकट हुनुहुन्छ, यो कुरा त मैले सुने र बुझे पनि। तसर्थ भगवान कृष्णमा चाहिँ आफ्नो जुन भावना भनौँ, आफ्नो आत्मालाई लगाउनको लागि कसरी सकिन्छ त्यो मलाई बताउनुहोस्। भगवान कृष्ण आफ्ना भक्तहरूको कानबाट छिरेर हृदय कमलमा चाहिँ निवास गर्नुहुन्छ। भन्नुको मतलब कथारूपी अमृत जब हामीले सुन्दछौँ तब कानबाट सुन्ने हो, मुखबाट त सुनिँदैन, आँखाबाट पनि सुनिँदैन, होइन? तसर्थ कानबाट सुनेर भगवानको हृदयमा वास गराउँछौँ भनेको जब कानबाट सुन्छौँ, बोध गर्छौँ, ज्ञान गर्छौँ, अनि अनुभूति गर्न थाल्छौँ, अनुभव गर्न थाल्छौँ। अब त्यत्तिकै ज्ञान त्यति सजिलो हुँदैन, पहिला सुन्नु पर्यो, होइन? श्रुति भन्छ, अनि त्यसलाई निधिध्यासन, सोच्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसलाई के भन्छ प्रयोग गरेर हेर्नु पर्यो। यस्ता विधिहरू छन् के पढ्ने विधि। सुन्दैमा आउँदैन, पढ्दैमा आउँदैन, एकैचोटि पढ्दैमा फुत्तै आइहाल्ने त्यस्तो होइन। यी कुराहरू भनेको पहिला सुन्नु पर्यो, अनि त्यसलाई बुझ्नु पर्यो, मनन गर्नु पर्यो, चिन्तन मनन मजाले सोच्नु पर्यो। यो कुरा चाहिँ गुरुले मलाई त भन्नुभयो, यो ठिक छ कि छैन पहिला सोच्नु पर्यो नि त, आफ्नो पनि त काम गर्नु पर्यो, सबै गुरुले खनाइदिने मात्रै हो र होइन, होइन? सोच्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, अनि चिन्तन गरिसकेपछि अब प्रयोगमा उतार्नु पर्यो। ल अब प्रयोग गरेर हेरौँ नि त के छ, प्रयोग गर्नु पर्यो। अनि त्यस पछाडि आएको जुन भावमा चाहिँ त्यो के हुन्छ, कृष्ण भगवानको चाहिँ प्रत्यक्ष निवास हुन्छ, त्यहाँ चाहिँ आएर भगवान कृष्ण बस्नुहुन्छ। जसरी शरद ऋतुले जलको धमिलोपनलाई नष्ट गरिदिन्छ, पहिला बाढी आउँछ बर्खा ऋतु आएपछि होइन, बर्खामा चाहिँ बाढी भेल बाढी सारा बगाएर गडङ र हुरुङ पार्दै ल्याउँछ, भेल बाढी सबै आउँछ। जब शरद ऋतु आउँछ त्यस्तो हुँदैन, कञ्चन सफा बग्छ पानी। शरद ऋतुमा जस्तो नदी नाला भनौँ जलहरू चाहिँ कहिले पनि स्वच्छ हुन सक्दैन। शरद ऋतुमा एकदम शान्त, एकदम स्वच्छ, एकदम सफा, एकदम आनन्द बग्छ। त्यसै गरी भगवानले पनि भक्तको मनोभावमा रहेको जुन पाप आदि, मनोमल आदि, मनमा रहेको क्लेश आदिलाई चाहिँ के गरिदिनुहुन्छ, त्यो शरद ऋतुको पानी कञ्चन भए जस्तै नष्ट पारिदिनुहुन्छ। भगवान जब आउनुहुन्छ, जब शरद ऋतु आउँछ पानी कञ्चन हुन्छ, जब भगवान आउनुहुन्छ मन कञ्चन हुनुहुन्छ, आत्मा कञ्चन हुन्छ। अब आत्मा त झन् अझ कञ्चन भन्नै मिल्दैन, आत्मा त न त्यो मन विकार रहन्छ, आत्मामा त न कुनै ऊ रहन्छ होइन। तसर्थ मनोमल, अब विशेष गरी मनमा बस्ने पीडा पाप आदि गरेका त्यो चाहिँ नष्ट हुन्छ। हेर्नुहोस् कस्तो मजाको विश्लेषण गरिएको छ, महत्त्वपूर्ण छ यो। जसरी यात्राका कष्टहरूलाई छोडेर गए आएको बटुवाले आफ्नो घर छाड्दैन, त्यसै गरी नै एकदम हृदय शुद्ध भएको भक्तले कृष्णको चरण कमललाई एक क्षण पनि छाड्दैन। मान्छे जतिसुकै घरबाट निस्केर गयोस्, जतिसुकै टाढा जाओस्, जति वर्ष घुमोस् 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 घुमोस्, अन्तिममा ऊ कहाँ आउँछ? घरमै फर्केर आउँछ। चरी जति गुणबाट छोडेर जति जङ्गल डुलोस्, ऊ आफ्नो गुणमा जसरी पनि आइपुग्छ, भड्किँदैन ऊ कहिले पनि है। हो, भगवानका भक्तहरू पनि यस्तै हुन्। संसारमा जति डुलुन् जति घुमुन् उनीहरू भगवानको त्यो चरण कमललाई कति बेलै पनि छोड्नै सक्दैन, आइहाल्छन् फर्केर। यो विशेषता हो, यो पनि महत्त्वपूर्ण छ है, महत्त्वपूर्ण छ। हेर्नुहोस् मान्छे हो कि यसो विचार गर्नुहोस् त, मान्छेलाई केले बाँधेर राखेको छ? डोरी, एउटा लामो डोरी छ, मान्छे सरर बाहिर निस्केर जान्छ, बेलुका भएपछि स्वात्तै तानेर घर ल्याइहाल्छ मान्छेलाई, जसरी तसरी घरै आइपुग्छ मान्छे। कस्तो मजाको कुरो छ यहाँ।
मोह र माया,
अब के छ, अब त्यो कुरा छोडिदिउँ।
स्नेहको डोरीले उसलाई तानिरहेकै छ हजुर।
ऊ जहाँ पुगे पनि घर आइहाल्छ, जहाँसुकै पुगोस्, याद गरिरहनुहोस्। ऊ जति पनि भड्कियोस्, जति पनि घुमोस्, बजार जति पनि भड्किए पनि उसको अन्तिममा केन्द्रबिन्दु भनेको घरै हुन्छ। त्यस्तै गरी भगवानका भक्तहरूको लागि अन्तिम केन्द्रबिन्दु भनेको छ भगवानको चरण कमल, भगवान श्रीकृष्णको चरण कमलको ध्यान, उनीमा गएर मिल्नु नै उनीहरूको केन्द्रबिन्दु हो। यस्तो मस्त मस्त कुरा चाहिँ कसले गर्दै हुनुहुन्छ? राजा परीक्षितले सुखदेव स्वामीलाई भन्ने हुनुहुन्छ। हे सुखदेव, जीवको चाहिँ पञ्चमहाभूतका साथै कुनै पनि सम्बन्ध छैन। जीव जो जीव आत्मा जुन तत्व छ त्यसमा चाहिँ पञ्चमहाभूत आदि गरेका यो शरीरसँग चाहिँ उसको कुनै पनि सम्बन्ध छैन। र पनि मान्छे चाहिँ के भएको छ, त्यही शरीर नै म हो कि भनेर चाहिँ त्यसमै पनि लिप्त भएको छ होइन। के यो स्वभावबाट नै यस्तो भएको हो कि वा यसको चाहिँ कारण के हो? के कारणले चाहिँ यो जीव चाहिँ पञ्चमहाभूतमा चाहिँ आफ्नो सम्बन्ध, पञ्चमहाभूतबाट चाहिँ शरीर बन्छ, तैपनि जीव चाहिँ त्यो पञ्चमहाभूतमा छैन फेरि, यो के कारणले चाहिँ त्यस्तो हुन्छ भनेको निर्माण चाहिँ पञ्चमहाभूतबाटै हुन्छ, फेरि त्यसैमा रहने त्यो आत्मा भनौँ, अब त्यो जीव भनौँ, जीवात्मा भनौँ, त्यो चाहिँ पञ्चमहाभूतसँग सम्बन्धै राख्दैन। त्यो चाहिँ कसरी हुन्छ म त्यो राम्ररी बुझ्न चाहन्छु। हजुर चाहिँ यो राम्ररी बुझ्नुहुन्छ, तसर्थ मलाई राम्ररी बुझाउनुहोस्। भगवानको नाभि कमलबाट उत्पन्न सम्पूर्ण लोकहरूको रचना गर्ने आधार बन्यो भगवानको नाभि कमलबाट। त्यस्ता भगवान सीमित अवयवद्वारा परिच्छिन्न जीव झैँ अपरिच्छिन्न। अब भगवान निर्गुण निराकार भएर पनि सगुण साकार हुनुभयो हो। सगुण साकार भएर पनि भगवान चाहिँ अब सानो बच्चा जस्तो होइन, सानो आइदिएको जस्तो, सृष्टि गरिदिएको जस्तो होइन, अब खेलिदिएको जस्तो, जुठो खाइदिएको जस्तो, अब अवयवले चिनिने हो त ईश्वरलाई होइन। अब जुठो खाए, अब कृष्ण ब्रह्माजी त भ्रमित भए होइन, मान्छे भ्रमित किन नहुन् होइन। अब जुठो खाइदिएछ, हिँडिदिएछ, बस्याछ, खेल्याछ, पुतना मारे भनेछ, खेल्याछ, हिँड्याछ होइन, सानो बच्चाको जस्तो उमेर भनेछ, सगुण साकारमा नि त्यस्तो हुन्छ होइन। अब फेरि भगवान चाहिँ अब फेरि बताएर बताउने चिज पनि होइन भनेको छ। यो कुरा कसरी हो, यसको रहस्य के हो होइन, यो सगुण र निर्गुणको रहस्य क्या, रहस्य के हो त्यो चाहिँ मलाई बताउनुहोस् होइन। त्यो चाहिँ त्यसको चाहिँ मूल वस्तु के हो, त्यो चाहिँ कसरी त्यस्तो हुन्छ, त्यो कुरा बताउनुहोस् आदि भनेर प्रश्न गर्दै हुनुहुन्छ होइन। ब्रह्माजीले चाहिँ प्राणीहरूको सृष्टि गर्नुहुन्छ, कसको कृपाले भन्दा उहाँकै कृपाले होइन। ब्रह्माजीको सृष्टि पनि जुन छ त्यो चाहिँ उहाँकै कृपाले भएको छ। जसको नाभि कमलबाट उत्पन्न हुनुभएका भगवान ब्रह्माजीले भगवानको स्वरूप दर्शन गर्नुभएको थियो होइन। ब्रह्माजीले पनि स्वरूप दर्शन गर्नुभएको थियो। संसारको चाहिँ उत्पत्ति स्थिति र प्रलयको कारण पनि भगवान नै हुन्छ, सर्व अन्तर्यामी पनि भगवान हुन्छ, मायाका स्वामी पनि भगवान हुन्छ। परमात्माले चाहिँ सबै गर्नुहुन्छ र पनि माया पनि आफै सृष्टि गर्नुहुन्छ, मायामा आफू पनि हुनुहुन्छ र मायाबाट पार पनि हुन्छ, मायातीत पनि हुनुहुन्छ होइन।
अब यसरी मायालाई त्याग गरेर भगवान कुन रूपले रहनुहुन्छ, कहाँ बस्नुहुन्छ होइन? माया हुँदा त ल बुझ्यौँ, मायामा सगुणमा आउँदा त ल हामीले बुझ्यौँ भगवान आउनुभयो, गोलोकमा बस्नुभयो होइन, के अरे यशोदा देवकी आदि गरेका माता पिताहरूसँग चाहिँ बस्नुभयो होइन, वसुदेव आदि गरेका उसमा कंसलाई मामा बनाउनु भयो आदि गरेका रूपहरू बुझिन्छ। यतापट्टि आयो भने रामका चरित्रहरू पनि यसरी चाहिँ आउनुभयो, जनक र ऊ भएर सीतासँग बिहा गर्नुभयो होइन, रावण मार्नुभयो, बुझिन्छ। अब यो सगुण साकारलाई नस्वीकार्ने हो भने चाहिँ भगवान कहाँ रहनुहुन्छ त? त्यसो भए बस्ने चाहिँ कहाँ हो त? भगवानको निवास स्थान के हो? सगुण साकार भन्दा बाहिर के छ भन्ने कुरा चाहिँ यस्ता आदि प्रश्नहरू चाहिँ गर्दै हुन्छ। अलि कठिन प्रश्नहरू छन् होइन। हजुरले चाहिँ विराट स्वरूपकोबाट चाहिँ विराट पुरुषका अङ्गबाट विभिन्न लोक, लोकान्तर अनि ती लोकका मालिकहरूको स्वामीहरूको चाहिँ रचना भएको कुराहरू चाहिँ कल्पना गरेर चाहिँ भएको कुराहरू चाहिँ बताउनु भयो। लोक र लोकपालहरूको चाहिँ अन्तरता के हो होइन, यी कुराको तात्पर्य के हो होइन, उहाँको अङ्गबाट चाहिँ कल्पना भएको कुराहरू यो तात्पर्य अझै प्रश्न बुझाइदिनुहोस् होइन। महाकल्प आदि गरेका कल्पहरू छन्, कतिवटा कल्प छन्, कल्पहरू कति किसिमका छन्, भूत भविष्य वर्तमानको अनुमान कसरी गर्न सकिन्छ, भूत भविष्य वर्तमानलाई कसरी चिन्ने होइन आदि। अनि जीवात्माको आयु परिणाम कति हो, जीवात्माको चाहिँ अन्तिम आयु चाहिँ कति हो, परम आयु। प्रश्न हेर्नुहोस् है, प्रश्नहरू मुख्य महत्त्वपूर्ण छन्। अनि ब्राह्मणहरूमा हे श्रेष्ठ रहनुभएका शुकदेव स्वामी होइन, द्विज सप्तम भनेर यहाँ सम्बोधन गरियो। निमेष आदि कालको सूक्ष्म गति र युग कल्प आदि गरेका भनेको कालको गणना कसरी हुन्छ, कालहरूको गणना, कर्मको गति, यो चाहिँ कसरी गणना गर्ने, यो चाहिँ कति किसिमका छन्, कति प्रकारका छन्, कस्ता छन्, त्यो चाहिँ मलाई बताउनुहोस् भनेर प्रश्न गर्दै हुन्छ। देवता मनुष्य आदि गरेका जन्महरू सत्य रज तम यी तीन गुणहरूको फलस्वरूप नै चाहिँ जुन देवता मनुष्य आदि गरेका जन्महरू हुन्, सत्य रज तम गुण चाहिँ मिश्रित भएर नै यी आदि गरेका जन्महरू चाहिँ सफल हुन्छन्। ती जन्महरूलाई प्राप्त गर्न चाहने जीवहरूमध्ये कुन कुन जीव कुन कुन जन्मलाई प्राप्त गर्दछन्, कुन कुन प्रकारले कुन कुन कर्मलाई स्वीकार गर्दछन्, कर्मलाई कसरी स्वीकार गर्छन्, जीवले शरीर कसरी स्वीकार गर्छ आदि गरेका। पृथ्वी, पाताल, दिक भनेको दिशा होइन, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप आदि गरेका मा चाहिँ बस्ने जीवहरूको उत्पत्ति कसरी हुन्छ, हरेक जीवहरूको उत्पत्ति चाहिँ उत्पत्तिको कारण कसरी हो, उत्पत्ति कसरी हुन्छ होइन, भित्र बाहिर गरी ब्रह्माण्डको परिणाम कति छ, ब्रह्माण्ड टोटल ब्रह्माण्डको परिणाम कति छ, ब्रह्माण्ड कतिवटा छन्, कस्ता छन्, कति परिमाण बराबरको चाहिँ ब्रह्माण्ड हो भनेर चाहिँ सोध्दै हुनुहुन्छ। महापुरुषहरूको चरित्र के हो, वर्णाश्रमको भेद के हो, धर्महरूको विषयमा समेत मलाई बताउनुहोस्, धर्म तिनका धर्महरू कुन कुन हुन् यिनीहरू चाहिँ बताउनुहोस्। वर्णाश्रमको धर्म होइन, महापुरुषको धर्म आदि गरेका वर्णनहरू, सत्य युग, सत्य आदि यो जुन युगहरूको ऊ छ यिनीहरूको परिणाम के हुन्, युगै पछि कस्तो धर्म हुन्छ, सत्ययुगमा जुन धर्म थियो कलियुगमा त्यही धर्म हुँदैन, पक्कै हुँदैन, त्यसको फरक के हो त्यो चाहिँ मलाई चाहियो होइन। भगवान हरिका अवतारहरू के के हुन्छन्, कुन कुन युगमा चाहिँ कस्ता कस्ता अवतार हुन्छन् होइन, कस्ता कस्ता मनुष्यलाई कस्ता कस्ता वरदान प्राप्त हुन्छन् आदि गरेका होइन। साधारण मनुष्यको धर्म के हो, विशेष मनुष्यका धर्म कुन हुन्, विशेष धर्म कुन कुन हुन् होइन, विभिन्न व्यवसाय आदि गर्ने मनुष्यहरूको, राजर्षिहरूको होइन, विपत्तिमा परेका मनुष्यहरूको धर्म कुन हो होइन, राजधर्म के हो, व्यावसायिक धर्म के हो, अब विपत्ति आपद विपदको धर्म के हो, धर्म त सदाबार एउटै भन्ने कुरो त हुँदैन, तसर्थ यी कुरा पनि बताउनुहोस् होइन। तत्त्वको संख्या कति छ होइन, तिनको स्वरूप लक्षण के हो, तत्त्व कति किसिमका छन्, भगवानको आराधना र आत्मयोगको विधि के हो, त्यो सबै बताउनुहोस्। योगीहरूको ऐश्वर्य के कतिको हुन्छ, के कस्तो हुन्छ, गति कस्तो हुन्छ उहाँहरूको, उहाँहरूले केलाई ऐश्वर्य मान्नुहुन्छ होइन, उनीहरूको वासना सूक्ष्म शरीर कुन प्रकारले भङ्ग हुन्छ, भनेको मान्छे वासनाबाट भङ्ग भइसकेको छ, वासना छैन, उनीहरूको सूक्ष्म शरीर छैन भन्ने कुरा चाहिँ केबाट भङ्ग हुन्छ। अनि वेद, उपवेद, धर्मशास्त्र, इतिहास, पुराण आदि गरेका धेरै ग्रन्थ छन् भने यिनीहरूको चाहिँ तात्पर्य के हो त, यी ग्रन्थ हुनुको तात्पर्य के हो, यत्रा धेरै भएर कहिले पढेर सक्नु, दिमाग खराब, टाउको दुखे होइन। तर यसको तात्पर्य के हो त मलाई छोटकरीमा बुझाउनुहोस्, मेरो त आयु छैन, 7 दिन त पक्लकै जान्छु त म त, तक्षले आएर डस्छ मलाई। यहाँ प्रश्न त त्यो किसिमको हो नि त। तसर्थ तात्पर्य सोध्नुको मतलब चाहिँ निचोड के हो भनेको के, धेरै शास्त्र पढ्ने फुर्सद छैन नि त मलाई, 7 दिन मात्रै फुर्सद छ। समस्त प्राणीहरूको उत्पत्ति, स्थिति, प्रलय कसरी हुन्छ, इष्टकर्म के हो, पूर्त कर्म के हो, काम्य कर्मको रहस्य के हो होइन, इष्ट पूर्त काम्य आदि गरेका कर्महरूको रहस्य के हो, धर्म अर्थ काम आदि गरेका विधिहरू जुन छन् त्यो पनि मलाई बताउनुहोस् होइन।
प्रलयका समयमा चाहिँ प्रकृति र जीवहरूको उत्पत्ति कसरी हुन्छ, प्रलय पछाडि कसरी उत्पत्ति हुन्छ, प्रलयको अवस्थामा कस्तो हुन्छ, पाखण्डीहरूको उत्पत्ति किन हुन्छ, कसरी हुन्छ, होइन, आत्माको बन्धन कसरी हुन्छ, मोक्ष के हो, बन्धन भनेको के हो, मोक्ष भनेको के हो, होइन, ऊ चाहिँ आफ्नो स्वरूपमा ऊ कसरी स्थित रहन सक्छ अथवा कसरी बस्न सक्छ आदि गरेका प्रश्नहरू यहाँ हुँदैछन्, होइन। परम स्वतन्त्र भगवान जुन भगवान परम स्वतन्त्र भगवानले आफ्नो मायालाई स्वीकार गरेर कुन कुन प्रकारका क्रीडा गर्नुहुन्छ, भगवानको लीलाहरू के कस्ता छन्, अनि त्यसलाई छोडेपछि साक्षी समान उदासीन हुनुहुन्छ, होइन, त्यसलाई छोडेर चाहिँ कसरी चाहिँ उदासीन भएर चाहिँ साक्षी भएर चाहिँ त्यसबाट निस्किनुहुन्छ भगवान, होइन, यी विषयहरूमा पनि मलाई बताउनुहोस् हे महामुनि शुकदेव स्वामी, हे महामुनि भन्नुहुन्छ। यी कुराहरू चाहिँ राम हजुरसँग नै सोध्दछु, हजुर नै, किनभने हजुर चाहिँ यसको बारेमा ज्ञाता हुनुहुन्छ, हजुर चाहिँ यसको बारेमा बुझ्ने हुनुहुन्छ, हजुर चाहिँ यसको बारेमा राम्रोसँग बुझ्नुहुन्छ, तसर्थ यी कुराहरू मलाई बताउनुहोस्, होइन। विषयमा चाहिँ यस विषयमा हजुर चाहिँ ब्रह्मा सरह ब्रह्मा जति नै ज्ञाता हुनुहुन्छ र प्रमाणित पनि हुनुहुन्छ, होइन। मनुष्यहरू त आफ्नो पिता पुर्खाबाट गरिएका कामदेखि नै देखासेखी गर्छन्, मनुष्यहरूको त अपरे चानुतिष्ठन्ति पूर्वेषां पूर्वजै कृतम, यहाँ हेर्नुहोस् है, मुख्य छ यो भनेको मान्छेहरू चाहिँ हिजो बाबु बाजेले जे गर्यो आज त्यही गर्छन्, तर हजुर त्यस्तो गर्नुहुन्न, हजुर त जे हो निश्चित वस्तु जे हो त्यो गर्नुहुन्छ। किनभने बाले के ग्रन्थ रचना गर्नुभयो भने हजुर पनि ग्रन्थ रचना गर्न थोरै थाल्नु हो, थाल्नु भएन। व्यासजीका पुत्र शुकदेव स्वामी, होइन, हजुरलाई मायाले पनि छोएन, तसर्थ हजुर ब्रह्मा जतिकै प्रमाणित हुनुहुन्छ र हजुर आफू छ। तसर्थ हजुरले चाहिँ यी कुराहरू बताउनुहुन्छ। मनुष्यहरू त के छन्, आफ्नो बाबुबाजेले हिजो पिता पुर्खाले जे गरे त्यही गर्छन् मान्छेहरू चाहिँ, देखासिकी देखासिकी वंश परम्परा गर्दै आइरहेछन् भनेर चाहिँ भन्नुहुन्छ। हे प्रभु, मलाई चाहिँ भोग तिर्खाको चिन्ता छैन, हजुरको मुखारबाट वृन्दबाट निस्केको जुन भगवानको अमृतमय लीला कथाहरू जुन छ त्यसको चाहिँ पान गरिरहेको छु, त्यस भएर भोक पनि लागेको छैन, प्यास पनि छैन। त्यसैले मेरो प्राणबाट रिसाएका, मेरो कर्मबाट रिसाएका तुष्ट ब्राह्मणबाट रुष्ट भएका जुन ब्राह्मणबाट पाएको श्रापदेखि अरू कुनै पनि कारणबाट निक्लन सक्दैनन्। श्रापहरू त्योबाट मुक्ति पाउनको लागि भगवानका लीला कथा, भगवानका गुणानुवाद, भगवानको चिन्तन बाहेक अरू कुनै कुराले सम्भव छैन। तसर्थ मलाई चाहिँ भोक प्यास क्षुधा आदि केही पनि छैन, तसर्थ मलाई चाहिँ के गर्नुहोस्, यी कुराहरू बताउनुहोस् भनेर चाहिँ भनिसकेपछि सुत उवाच, सुतजी भन्नुहुन्छ। राजा परीक्षितले चाहिँ सन्तहरूको साथ सभामा चाहिँ त्यो विशाल सभामा चाहिँ सुखदेवजीसँग प्रार्थना गर्दै यस्ता खालको प्रश्न गरिसकेपछि सुखदेवजी एकदमै ज्यादै प्रसन्न हुनुभयो, एकदमै खुसी हुनुभयो। सुखदेवले राजा परीक्षितलाई ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले चाहिँ ब्रह्माजीलाई सुनाउनु भएको वेदतुल्य महापुराण श्रीमद्भागवत जुन छ त्यो चाहिँ सुनाउनु भयो। कसलाई? ब्रह्माजीलाई। कसले? नारायणले, होइन? पाण्डुवंश शिरोमणि राजा परीक्षितले भगवान सुखदेवजीसँग जुन जुन प्रश्न गर्नुभयो, सुखदेवजीले ती ती प्रश्नहरूको उत्तर क्रमशः दिन लाग्नुभयो भन्ने सम्मको कथा श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे प्रश्नविधिर्नाम अष्टमोऽध्यायः। प्रश्नविधि नाम गरेको यो अष्टम अध्याय पूर्ण भयो। यो भगवत परिचर्चालाई यहीँ पूर्ण विराम गरौँ। ओम अस्तु परिपूर्ण।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।